गाउँको एउटा सानो घर, उज्यालो बिहान, चुलोबाट निस्केको धुवाँ र फूलहरूको सुवासले घरभरि न्यानोपन फैलाएको छ। अनु र उनकी आमा रक्षाबन्धनको तयारीमा लागि परिरहेका छन्। जस्तै हरेक वर्ष, अनु यसपालि पनि आफ्ना दाजु अमितलाई राखी बाँध्ने प्रतीक्षामा थिइन्। तर यसपालिको रक्षाबन्धन केही फरक थियो। अमित सधैँ जस्तै घरमै थिएनन्। उनी सीमामा अत्यन्त संवेदनशील क्षेत्रमा ड्युटीमा थिए। न फोन, न खबर, महिनौँदेखि कुनै सम्पर्क थिएन। अनुले यसपटक दुईवटा राखी बनाइन्, एउटा दाजु अमितका लागि र अर्को सारा देशका सेना वीर गोर्खाली दाजुभाइहरूका लागि। राखी बनाउँदै गर्दा उनले आमालाई भनिन्, "आमा, यो रक्षाबन्धन म देशका सबै दाजुभाइहरूलाई समर्पित गर्छु। ती वीर गोर्खालीहरूलाई जसले हजारौँ अनु जस्ती बहिनीहरूको लागि जीवनको बाजी लगाइरहेका छन्।" रक्षाबन्धनको दिन अनुले एक राखी र सानो पत्र सेनाको मुख्यालयतिर पठाइन्। पत्रमा लेखिएको थियो, "प्रिय दाजु, तपाईँ जहाँ हुनुहुन्छ, यो राखी तपाईँलाई मेरो माया, सम्झना र सुरक्षा दिने अदृश्य डोरो होस्। तपाईँ मात्र मेरो दाजु होइन, मेरो अभिमान पनि हुनुहुन्छ। तपाईँकी बहिनी अनु। केही दिनपछि घरमा दुःखद खबर आयो। सीमामा भीषण सङ्घर्ष भएको रहेछ। अमित गम्भीर घाइते थिए, तर समाचारको अर्को पाटोले सबैलाई रुवायो र गर्वले पनि भरियो। गोली लागेपछि पनि अमितले आफ्ना चारजना साथी सैनिकलाई काँधमा बोकेर सुरक्षित स्थानमा पुर्याएका रहेछन्। कमान्डरको रिपोर्टअनुसार आफू थला पर्दै गर्दा पनि उनी अन्तिम क्षणसम्म लडे। उनको खल्तीमा अनुको पत्र थियो र हातमा बाँधिएको राखी अझै बाँकी थियो। छिट्टै उनलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। अस्पतालमा उपचार सुरु भयो। अनु र उनकी आमा तुरुन्तै भेट्न आइपुगे। अनुका आँखामा आँसु थिए, तर स्वरमा गर्व मिसिएको थियो। अनुले हात समाउँदै भनिन्, "दाजु, तपाईँ जस्तो वीर हुनु नै मेरो गर्व हो। तपाईँ मात्र मेरो रक्षक होइन, सारा देशको रक्षक हुनु।" अमित मुस्कुराए। त्यो पीडाभित्र पनि प्रेम र अभिमान मिसिएको मुस्कान। उनले बिस्तारै भने, "तर अनु, त्यो दिन तिमीले बाँधेको राखी नै मलाई बाँच्ने बल दिएको थियो। मलाई लागिरह्यो, तिमी कतैबाट भन्दैछ्यौ, फर्किनै पर्छ दाजु।" अनुले उनको हात अझ बलियोसँग समाउँदै भनिन्, "दाजु, आजसम्म त तपाईँले मलाई रक्षा गर्नुहुन्थ्यो, तर आज तपाईँले मलाई जीवन, प्रेरणा र मायाको रक्षाबन्धन दिनुभएको छ। रक्षाबन्धन केवल धागो बाँध्ने परम्परा होइन, यो विश्वास, प्रेम, त्याग र बलिदानको अदृश्य डोरो हो। कहिलेकाहीँ बहिनीले दाजुको रक्षा गर्छे, अनि कहिलेकाहीँ दाजुले सारा देशको।